सम्पूर्ण देश तथा विदेशबाट हेरिरहनुभएका दर्शक महानुभावहरू स्वीकार म जनवादी गायक झन्कार बुढामगरको न्यानो न्यानो नमस्ते अनि अभिवादन। मसँग आज हुनुहुन्छ हाम्रो रोल्पा जिल्ला परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 साबिक 7 निवासी साइनोले हाम्रो फजु बधै पर्छौँ, मेरो बधै। 2048 सालदेखि नेपाली कम्युनिस्टको बीजारोपण कसरी भयो, जैपा हाल 5 नम्बर वडा राङकोटमा कसरी भयो र उहाँ शिक्षा पेसामा पनि आबद्ध भएको हुनाले त्यति बेलाको शिक्षा क्षेत्र कस्तो थियो भन्ने विषयमा हामीले छोटो कुराकानी गर्नेछौँ। बधाई नमस्कार।
नमस्ते हजुर, धन्यवाद।
सर्वप्रथम त हामी यो नेपाली कम्युनिस्टकै बारेमा जाउँ। नेपाली कम्युनिस्ट पार्टी 48 47 48 सालतिर विशेष गरेर तपाईँहरू चाहिँ त्यस वडामा चाहिँ पहिलो बीजारोपण गर्ने व्यक्तित्व हुनुहुन्छ।
हजुर
यो अलिकति बताइदिनुहोस् न, कस्तो थियो त्यति बेला, कसरी चाहिँ कम्युनिस्ट त्यहाँ सिर्जना भयो? त्योभन्दा अगाडि त पञ्चायती व्यवस्था थियो।
हजुर, पहिले 2034-35 तिर हामीलाई चाहिँ त्यति बेला विद्यार्थी सङ्गठनमा हामीले काम गर्ने मौका पाएका थियौँ। अब त्यो जुन त्यति बेला अखिल पाँचौँ र छैटौँ भन्ने थियो। अब हामी छैटौँमा हामीलाई यो विद्यार्थी सङ्गठनमा आबद्ध गराउने हाम्रो चाहिँ शहीद कृष्ण सेन इच्छुक, अनि त्यसपछि अमर गिरी, अनि त्यसपछि तिलक बैरागी, उहाँहरूले हामीलाई चाहिँ 34-35 सालतिर भूमिगत रूपमा हामीलाई अब त्यो विद्यार्थी सङ्गठनमा आबद्ध गर्नुभयो।
ए ए
अनि पछि हामीले जिल्ला सम्मेलन गऱ्यौँ। जिल्ला सम्मेलनमा हाम्रो मोहन रिजाललाई त्यसको चाहिँ अब हाम्रो अध्यक्ष बनायौँ हामीले त्यति बेला। र त्यो पछि हामी अब अलिकति त्यो भित्री रूपमा किताबहरू पढ्ने, आदान प्रदान गर्ने, अनि चाहिँ हाम्रो सम्पर्क व्यक्ति चाहिँ कृष्ण महरा हुनुहुन्थ्यो। अनि उहाँ मार्फत हटारू भन्ने यस्तो किसिमका अब एक कम्युनिस्ट सिद्धान्तका किताबहरू लुकीछिपी पढ्ने होइन, ओसार पसार भइरहन्थ्यो। अनि 81 पछि चाहिँ 2047 सालमा त्यति बेला हाम्रो नेकपा मोटो सहको मसालको चाहिँ दारबोटमा जिल्ला सम्मेलन रहेछ। अनि तर जिल्ला सम्मेलन मलाई चाहिँ नभनेर महराले तपाईँ चाहिँ फलाना ठाउँमा अब आउनुहोस् भन्नुभयो। अनि म एक्लै आउने भन्ने कुरा भयो होइन, एकजना साथी ल्याउनु सक्नुहुन्छ भनेपछि मैले जीवनलाई लगेँ कि, लगेर त्यो दारबोटमा जिल्ला सम्मेलन रहेछ।
ए
अनि त्यहाँ चाहिँ अब हामीलाई अब सदस्यता प्रदान गरियो। अब सर्वप्रथम त्यहाँ त्यही दारबोट जिल्ला सम्मेलनबाटै हामीले चाहिँ अब मोटो मसालको सदस्यता लियौँ जीवन र मैले। अनि चाहिँ त्यसपछि राङकोटबाट है, अनि पाछाङबाट अहिले विजय भन्ने उहाँले, अनि हामी तिनवटाले लियौँ।
अँ अँ ए
लिएपछि पछि महराले मलाई पुरै ठेलिदिनु भयो। अनि को कसलाई गराउनुहुन्छ त्यताबाट भनेर उहाँले चाहिँ नामै किटेर अब त्यति बेला राङ्सीबाट पासाङ अनि चाहिँ इरिबाङबाट मोहन रिजाललाई दिनुहोला भनेर अनि मैले ल्याइसकेपछि मैले अब त्यो उहाँहरूलाई अब त्यो ठ्याक्कै दुईवटा पाना हुन्थ्यो कि, एउटा वास्तविक नाम एउटा टेक नामको होइन।
अँ
अनि चाहिँ त्यसमा फेरि सिफारिस गर्ने हुनुपर्थ्यो कि पहिला सदस्य भएको मान्छेले यो ठिक छ भनेर सिफारिस गर्नुपर्ने हुन्थ्यो। त्यति बेला मैले नै गरेको थिएँ उहाँहरूलाई है। अनि त्यसपछि चाहिँ अब पछि अब राङकोटमा अब प्रत्येक गाविसमा अब चाहिँ त्यो सेल कमिटी गठन गर्ने भन्ने कुरो भयो।
ए
अनि मैले के गरेँ भन्नुहुन्छ भने सुरुमा राङकोटमा मैले टिचरहरूलाई मात्रै फोकस गरेँ क्या त्यो। अनि चाहिँ मैले के गरेँ भन्नुहुन्छ भने त्यो काशीरामलाई सेक्रेटरी बनाइदिएँ।
ए
अनि चाहिँ अब खास त म एरियामा इन्चार्ज म हुनुपर्ने हो, तर मैले के गरेँ भने साथीहरूलाई सक्रिय बनाउनुको लागि अब त्यो वेद प्रसादजी मेरो चाहिँ सम्धिलाई मैले इन्चार्ज बनाइदिएँ हेर्नुहोस्। अनि सदस्यमा जीवन भयो, अनि म भएँ होइन।
अनि त्यसपछि गोविन्द र केसीलाई राख्यो। अनि राखेपछि हाम्रो त्यो कमिटी चल्न सकेन होइन। अब त्यो पुरै काशीराम र त्यो वेदप्रसादबाट त्यो काम हुन सकेन कि। अनि नसकेपछि मैले उहाँहरूलाई अब त्यसपछि वञ्चित गराएर अनि मैले जनकजीलाई ल्याएँ
भालकोटको
भालकोटबाट। जनकजीलाई ल्याएपछि अनि अब टिचरबाट त्यति चाहिँ सम्भावना मैले देखिनँ। नदेखेपछि म किसानतिर प्रवेश गरेँ। अनि त्यसपछि मैले बिस्तारै बिस्तारै अब अरूतिर लगेपछि अब पछि त अब जयपाबाट भनौँ न, अब त्यो नन्दबहादुरहरू होइन, नन्दकुमारहरू यिनीहरूलाई ल्याइयो। अनि चाहिँ त्यसपछि उता के अरे एक नम्बर त्यो ठेकदार तुफान कि के भन्छन् रे, उनी बड्डले के के राख्छन् होइन नाम होइन, कफन होइन, यस्ता यस्ताले समावेश गर्यो।
कफन। कफन।
गरेपछि अब त्यसरी चाहिँ राङकोटमा विस्तार हुँदै गयो। र पछिल्लो उसमा अब अहिले जस्तो त्यो दिल किरणजी हुनुहुन्छ होइन, उहाँलाई त मैले चाहिँ एउटा झोला किनिदिएर होइन, एउटा जुत्ता किनिदिएर मैले पठाएको के होइन,
ए, पहिलो भूमिका त उहाँ हुनुभयो के अरे।
भूमिगत हुँदाखेरि होइन, ल जानुहोस् तपाईँ होइन, राम्रो छ भनेर मैले पठाएको हो होइन, अहिले पनि सम्झिनुहुन्छ उहाँले होइन। त्यस्तै भयो। अनि चाहिँ पछि अब त्यति बेला हाम्रो राङकोट त यस्तो प्याक ठाउँ हो, तपाईँको त्यो किलो सेराटु रोमियो जस्ता अपरेसनले पनि हाम्रो राङकोटमा केही लसर फसर लाउन सकेन, किनकि त्योबाट हामीलाई चाहिँ त्यो सेजी सुराकीहरू त्यस्तो चाहिँ थिएन कि। अब विभिन्न विचारधारा भए पनि होइन, छन त त्यो एमाले काङ्ग्रेस पनि थियो त्यति बेला, तर पनि तिनीहरू सक्रिय रूपमा आउन सकेनन् होइन। र हामीले अब राम्रै पकड बनाइयो भनौँ। हाम्रो त्यो बेलामा थबाङ पछिको दोस्रो हो राङकोट, मासबेस अथवा हरेक पकेट क्षेत्रमा चाहिँ हाम्रो दोस्रो।
पकेट क्षेत्रको।
र मलाई चाहिँ महरा झक्कुहरूले बढाइ पनि दिए मलाई होइन, राम्रो छ तपाईँको थबाङ पछि चाहिँ राङकोटमा तपाईँले राम्रो नेतृत्व गर्नु भएको छ भनेर बढाइदिनुहुन्थ्यो कि, र खुसी लाग्थ्यो मलाई पनि होइन। अब त्यसपछि पछि अब बिस्तारै बिस्तारै
विजय भन्ने उहाँले अनि हामी तिनवटाले लियौँ।
ए
धेरै साथीहरूलाई मुद्दा लागेकाहरू फरार हुँदै गए, अनि उनीहरू होलटाइमहरू बन्दै गए होइन।
लिएपछि पछि महराले मलाई
अनि मुद्दा त मलाई पनि लागेको हो होइन, तर चाहिँ म र चाहिँ वेदप्रसादको थर फरक परे हुनाले हामी त्यो म्यादभित्र चाहिँ पुलिसको पन्जामा पर्नबाट बच्यो भनौँ न होइन।
ए
अनि बचेपछि त्यो आफै क्यान्सल भयो, अरू काशीरामजीहरू हाम्रो राङकोटबाट तुलबहादुरहरूले त तारिक पनि बोक्नु भयो होइन, तर हामी चाहिँ त्यसरी बच्या हो।
त्यो हजुर एउटा शिक्षक पेसामा पनि आबद्ध भएको हुनाले त्यो तपाईँहरू 34 सालमा कम्युनिस्ट स्थापना हुनुभन्दा अगाडि त पञ्चायती व्यवस्था थियो, ती व्यवस्थाहरूको झलक पनि अलिकति त हजुरलाई याद होला, कस्तो थियो त्यो व्यवस्था पहिलाको पञ्चायती कालको अवस्था?
होइन, पञ्चायती कालमा त अब तपाईँको त्यति बेला कस्तो हुन्थ्यो भन्नुहुन्छ भने
यो संरचनाहरू जस्तै गाउँमा पालिका यो घमण्ड बहादुर रोका पनि अध्यक्ष हुनुभएको थियो, त्यो त अलिक पछि हो कि पहिले हो त्यो?
गाउँमा त्यो त बहुदल आएपछि हो होइन।
ए पछि।
पञ्चायतकालमा एकदमै निगरानी गर्थ्यो कि होइन। जस्तो तपाईँको अहिलेका खिमप्रसाद घरती शाह अनि मोहन रिजालहरू यिनीहरूको प्रहरी रिपोर्ट बिग्रो कि होइन। के गर्थ्यो भन्नुहुन्छ भने त्यति बेला अब हामीले जस्तो कुनै लोकसेवा भनौँ न, लोकसेवा अथवा आयोग पनि दियौँ नि भनेपछि यो त्यो मान्छे के गर्थ्यो भनेपछि त्यो त्यति बेलाको गाउँ पञ्चायतको प्रधान पञ्च अथवा ठुला जिल्ला सदस्य सभापति को छन् नि, अनि त्यसमा पुलिसले रिपोर्ट बुझ्न आउँथ्यो कि अनि यो मान्छे कस्तो हो के हो भनेर होइन। अनि उनीहरूलाई नै सिकाउँथ्यो अरे कि अब प्युठानी भएपछि कम्युनिस्ट, डङ्गाली भए काङ्ग्रेस भन्ने, रोल्पाली भए ज्यानमारा भन्नु भन्ने होइन, यस्तो किसिमका होइन त्यति बेला।
ए
तर चाहिँ त्यति बेला के हुन्थ्यो भन्नुहुन्छ भने त्यो प्रहरी रिपोर्ट बिग्रियो भने थाहै नहुने होइन। हाम्रो खिमप्रसाद घरती त्यही हो कारण उहाँ चाहिँ नभएको, मोहन रिजाल पनि सचिवमा नभएको, उहाँको प्रहरी रिपोर्ट बिग्रेको हो कि होइन।
ए
त्यो त्यति बेला अब जस्तो प्रधानहरूले मेलाप छैन भने पनि उनले नराम्रो भन्ने पनि सकियो कि होइन, त्यस्तो खालको थियो। र पञ्चायतकालमा त बोल्ने अब त्यस्तो पार्टीमा लाग्ने भन्ने कुरो त कुरै भएन होइन, एकदम भूमिगत रूपमा गोप्य रूपमा गर्ने हो कि हामीले होइन। जस्तो अब राति बस्ने हो, अब जस्तो क्लास परीक्षण केही छ भने पनि राति होइन, कसैले नथाहा पाउनेमा लिबाङमा त बरु टाइटली हामीले चाहिँ विद्यार्थी सङ्गठनमा त निकै टाइटली हामीले त्यो काम गर्ने गर्थ्यौँ क्या। अहिले अझै पनि याद आउँछ त्यति बेला हामी फेरि पहिलो कुरो त के भयो भन्नुहुन्छ भने हामी चाहिँ त्यति बेला नेवी सङ्घको सञ्चालक कुलचन्द्र अनि चाहिँ अब अखिलको त्यो सम्पर्क भनौँ न उहाँलाई हाम्रो महाराजी हुनुहुने रहेछ होइन। अनि हामीलाई कस्तो हुन्थ्यो भने कुलचन्द्रले हामीलाई त भन्ने तिमी होइन अलिक नराम्रो अलिकति होइन अलि त्यस्तो बोली उहाँको होइन।
ए
अनि महराले नमस्कार गर्दा हात मिलाउने हाम्रो त मक्ख भयौँ कि होइन। अनि तपाईँ हजुर भनेपछि अब सर होइन, अनि हामी चाहिँ बिस्तारै उहाँसँग अलिक घनिष्ठ हुनु लाग्यो कि। अनि चाहिँ त्यो ठ्याक्कै पछि त झन् अब
के आयो यो?
त्यो
ठिक छ।
खास अब हाम्रो रोल्पामा त सुरुमा अब राजनीतिको अब होइन सुरुवात त शिक्षकबाटै भएको हो होइन।
शिक्षकबाट
अनि हामी सबै त्यति बेला सुरुमा त हामी शिक्षक सङ्गठनमा जस्तो हामीले झक्कुजीलाई हामीले जिल्लाको अध्यक्ष बनाएको थियौँ हाम्रो होइन, अखिल नेपाल शिक्षक सङ्गठन विजय भन्ने उहाँले।
झक्कु प्रसाद सुवेदी। ए
अनि हामी तिनवटाले थियौँ होइन।
पछि ए
पछि महराले मलाई
उठाउनु भयो हुन्छ है।
हेलो हेलो ल ल ल अहिले मेरो इन्टरभ्यू लिइरहनु भएको छ फाजुले, अब त्यसपछि
अनि यो 2016 सालमा चाहिँ यो पश्चिम तौलियाबाट शिक्षा क्षेत्रमा यो हाम्रो सर्जन घरतीले चाहिँ अनुमति पत्र लिएर अब हाम्रो राङकोटमा चाहिँ शिक्षाको सुरुवात भएको देखिन्छ। खास हजुरले चाहिँ यो शिक्षा क्षेत्रमा कहिले पाइलो टेक्नुभयो, यो पढाउनेतिर अथवा त्योभन्दा पढ्नेतिर चाहिँ पहिला त पढ्नुभयो होला, कहाँ पढ्नुभयो र कसरी फेरि शिक्षा क्षेत्रमा तपाईँ पढाउनेमा आइपुग्नु भयो, त्यो अलिकति यसको वर्णन बताइदिनु।
हजुर हजुर म त अब हामी त त्यति बेला त्यो भानुभक्त प्राथमिक विद्यालय ओख्रिनी भनेर अहिले चाहिँ ट्याम पारी ट्याम छ, ओख्रिनी थियो होइन।
ए
त्यो चाहिँ हाम्रो त्यति बेलाका अब सभापति नन्दबहादुर बुढाले चाहिँ त्यहाँ खोल्नु भएको थियो होइन। अनि चाहिँ हामी त्यसैमा म पढे हो। अनि हामीले चाहिँ एउटा बुद्धिराम भट्टराई भन्ने प्युठानका हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ ट्याक्कै 10 वर्ष बस्नुभयो उहाँ। कस्तो संजोग भनेपछि म एक क्लासदेखि पढेर ठ्याक्कै मैले 10 पास गरेपछि म राङकोटमा ट्याक्कै नियुक्ति पाउँदा उहाँ चाहिँ सर्र भएर ट्यामबाट सर्र भएर उहाँ चाहिँ अरेज जानुभएको थियो कि। कस्तो चान्स हामी होइन एकै दिन त्यस्तो भएको थियो होइन।
ए
पछि चाहिँ म ट्याममा हुनेमा फेरि गिरिबहादुर केसी भन्ने चाहिँ सर हुनुभयो होइन। अनि त्यसपछि म निमावि राङकोटमा कारण उहाँ चाहिँ मोहन रिजाल पनि सचिवमा नभएको उहाँको प्रहरी पनि बिग्रेको क्या होइन।
2037 सालमा म चाहिँ रामकोटमा र म त्यति बेला म
ए
त्यो त्यति बेला अब जस्तो प्रधानहरूले मेलाप छैन भने पनि उनले नराम्रो भन्ने पनि सकियो कि त्यस्तो खालको थियो।
खासै पढ्ने चलन त्यति थिएन। त्यो नन्दबहादुर सभापतिको छोरालाई साथी चाहिएको वीरेन्द्र बुढा भन्ने उहाँ चाहिँ बित्नुभयो होइन।
र पञ्चायतकालमा त बोल्ने अब त्यस्तो पार्टीमा लाग्ने भन्ने कुरो त कुरै भएन होइन, एकदम भूमिगत रूपमा गोप्य रूपमा गर्ने हो कि हामीले होइन।
अनि चाहिँ अनि फेरि हाम्रो नाता पनि पर्ने, अर्को कुरा हाम्रो बुवा चाहिँ अब गाउँको सदस्य हुनाले दुईवटाको सल्लाहले हामी पढ्न गएको हो होइन भने म चाहिँ इन्डिया जान्थेँ, किन मलाई इन्डिया जाने रहर थियो त्यति बेला होइन।
जस्तो अब राति बस्ने हो, अब जस्तो क्लास परीक्षण केही छ भने पनि राति होइन कसैले नथाहा पाउनेमा लिबाङमा त बरु टाइटली हामीले चाहिँ विद्यार्थी सङ्गठनमा त निकै टाइटली हामीले त्यो काम गर्ने गर्थ्यौँ क्या।
अरूले इन्डिया गएर राम्रो राम्रो कपडा लगाएको होइन। अनि चाहिँ त्यसपछि अब त्यति बेला त हामी नाङ्गै खुट्टा स्कुल जान्थ्यौँ होइन। र 8 क्लासमा भर्ना हुन जाँदाखेरि पनि लिबाङसम्म नाङ्गै खुट्टाले हिँडेर गएको होइन।
अहिले अझै पनि याद आउँछ त्यति बेला हामी फेरि पहिलो कुरो त के भयो भन्नुहुन्छ भने हामी चाहिँ त्यति बेला नेवी सङ्घको सञ्चालक कुलचन्द्र अनि चाहिँ अब अखिलको त्यो सम्पर्क भनौँ न उहाँलाई हाम्रो महाराजी हुनुहुने रहेछ होइन।
गइयो। अनि त्यसपछि 18 रुपियाँमा एउटा बाटा चप्पल भन्ने किनेर लगाइयो होइन। पहिलोचोटि लगाउँदा अर्कै अनुभव भयो कि होइन। त्यसरी हामी पढे हो। पछि अरूले बाखा बाखाले के
ए
अनि हामीलाई कस्तो हुन्थ्यो भने कुलचन्द्रले हामीलाई त भन्ने तिमी होइन अलिक नराम्रो अलिकति होइन त्यस्तो बोली उहाँको होइन।
गर्छन् भनेपछि त्यो सर्टिफिकेटमा उमेर बढाएछन्। म चाहिँ 18 वर्ष नपुगे हुनाले म टिचरमै सीमित हुनु पऱ्यो हो।
अनि महराले नमस्कार गरेर हात
ए
म चाहिँ
मिलाउने हामीलाई मक्ख भयो कि होइन। अनि तपाईँ हजुर भनेपछि ओ सर होइन।
तपाईँको 16, म 17 वैशाख भन्थेँ, म 16 वर्षमा एसएलसी दिएको सानो।
अनि हामी चाहिँ बिस्तारै उहाँसँग अलिक घनिष्ठ हुन लाग्यो कि। अनि चाहिँ त्यो ठ्याक्कै पछि त झन् अब
एसएलसी दिएर टिचर बन्नु के आयो यो?
हजुर हजुर। अनि त्यो ठ्याक्कै एसएलसी दिइसकेपछि माघको महिना हामीले एसएलसी दिइसकेपछि मलाई जिसिओले आफूले मलाई बोलाएर टिचर
त्यो
ठिक छ।
बनाउनु खोज्यो कि होइन। त्यति बेला सुमान सिंह बस्नेत भन्ने जिसिओ थियो। पछि उपसचिव थियो, अहिले चाहिँ बित्नुभयो उहाँ, तीर्थान खैरा भन्नुहुन्थ्यो।
खास अब हाम्रो रोल्पामा त सुरुमा अब राजनीतिको अब होइन सुरुवात त शिक्षकबाटै भएको हो होइन।
अनि उसले चाहिँ मलाई निमित्त हेडमास्टर बनाएर
शिक्षकबाट
अनि हामी सबै त्यति बेला सुरुमा त हामी
त्यो अरेस पठाउन
तपाईँ त्यति सुरुमा चाहिँ तपाईँको पारिश्रमिक कति थियो?
शिक्षक सङ्गठनमा जस्तो हामीले झक्कुजीलाई हामीले जिल्लाको अध्यक्ष बनाएको थियौँ हाम्रो होइन,
टेस्ट पास गरेपछि 185।
185।
हजुर
अखिल नेपाल शिक्षक सङ्गठनको
झक्कु प्रसाद सुवेदी।
150 तलब।
सुवेदीलाई त्यति बेला हामी चाहिँ 400 समथिङ हामी थियौँ होइन।
अनि म चाहिँ मानिनँ, म जान्नँ, म घरपाईमै जान्छु भनेपछि ठ्याक्कै पछि चैत महिनामै माघ
ए ल्याइदिनु त यता पढ्नुहोस्,
अनि ठिक छ।
फागुन 2 महिना चाहिँ म बसेर अनि त्यो निमाविको कोटा, ठ्याक्कै निमाविको
उठाउनु भयो चाहिँ।
हेलो
कोटासँगै म निमाविमै दरबन्दीमा अब मैले मौलाउटमा नियुक्ति ल्याएँ।
हेलो, ल ल ल, अहिले मेरो
हेर्नुहोस्।
अब त्यो तपाईँ त्यति बेला त्यसरी पढ्नुभयो।
इन्टरभ्यू लिइरहनु भएको छ फाजुले, अब त्यसपछि।
अहिलेको तथ्याङ्क हेर्दाखेरि हाम्रो वडामा चाहिँ करिब 1002 जना विद्यार्थीहरूले अध्यापन गरिरहेको तथ्याङ्क रहेछ अहिले।
अनि यो 2016 सालमा चाहिँ यो पश्चिम तौलियाबाट शिक्षा क्षेत्रमा यो हाम्रो सर्जन घरतीले चाहिँ अनुमति पत्र लिएर अब हाम्रो राङकोटमा चाहिँ शिक्षाको सुरुवात भएको देखिन्छ।
तपाईँ त्यति बेला त्यसरी पढ्नुभयो, कालाबजारी सोचेर त्यति बेलाको तपाईँको नजरबाट आजका यी विद्यार्थीहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
अब
खास हजुरले चाहिँ यो शिक्षा क्षेत्रमा कहिले पाइलो टेक्नुभयो, यो पढाउनेतिर अथवा त्योभन्दा पढ्नेतिर चाहिँ पहिला त पढ्नुभयो होला,
पछिल्लो अब मेरो अब जस्तो मेरो चाहिँ उमेरगतमा त एकदमै कम थिएँ पढ्ने होइन।
हजुर
अनि पछि चाहिँ अलि मेरो चाहिँ कान्छो भाइको उसमा अलि
कहाँ पढ्नुभयो र कसरी फेरि शिक्षा क्षेत्रमा तपाईँ पढाउनेमा आइपुग्नु भयो, त्यो अलिकति यसको विवरण बताइदिनु।
हजुर, म त अब
पछिल्लो उसमा चाहिँ राम्रै थियो होइन। हाम्रो जैपामा पनि अब धेरैले पढे पनि होइन, राम्रै छ होइन प्रतिशत।
हामी त त्यति बेला त्यो भानुभक्त प्राथमिक विद्यालय ओख्रिनी भनेर अहिले चाहिँ ट्याम पारी ट्याम छ,
तर पछिल्लो उसमा आएर हाम्रो जैपामा
ए
ओख्रिनी थियो होइन।
चाहिँ मैले पढ्ने जस्तो मैले देखिरहेको छैन कि होइन।
त्यो चाहिँ हाम्रो त्यति बेलाका अब सभापति नन्दबहादुर बुढाले चाहिँ त्यहाँ खोल्नु भएको थियो होइन।
सबै मैले जैपा मात्रै होइन रामकोटमै पनि होइन। तर मलाई चाहिँ खुसी के लागेको छ भने अहिले धेरै जसो शिक्षा क्षेत्रमा सबैभन्दा रामकोटको पिछडिएको भनेको 5 नम्बर र 6 नम्बर हो क्या।
अनि चाहिँ हामी त्यसैमा म पढ्या हो। अनि हामीले चाहिँ एउटा बुद्धिराम भट्टराई भन्ने प्युठानका हुनुहुन्थ्यो।
उनीहरू कालाभात मात्र जाने, पैसा मात्र कमाउने जो क्षेत्री समूह थियो नि। अहिले म कर्मचारी त्यताका देख्दैछु।
अनि उहाँ चाहिँ ट्याक्कै 10 वर्ष बस्नुभयो उहाँ।
मलाई चाहिँ त्यहाँ अलिकति शिक्षामा त्यता चाहिँ डेभलप भयो कि जस्तो लाग्छ क्या होइन।
कस्तो संजोग भनेपछि म एक क्लासदेखि पढेर ठ्याक्कै मैले 10 पास गरेपछि म रामकोटमा ट्याक्कै नियुक्ति पाउँदा उहाँ चाहिँ सर्र भएर ट्यामबाट सर्र भएर उहाँ चाहिँ अरेज जानुभएको थियो।
हाम्रो अब जस्तो पहिले त हाम्रो जयपा र जुमाराङ्सी हो नि थियो अलिकति शिक्षा क्षेत्र पढ्दाखेरि, तर यो चाहिँ अहिले अब पछिल्लो पिँढीमा मैले त्यति भविष्यमा राम्रो गर्ला जस्तो अलि त्यस्तो सङ्ख्यात्मक हिसाबले मैले देखिरहेको छैन कि।
कस्तो चान्स हामी होइन एकै दिन त्यस्तो भएको थियो होइन। पछि चाहिँ म ट्याममा हुनेमा फेरि गिरिबहादुर केसी भन्ने चाहिँ सर आउनुभयो होइन।
र पढ्नुपर्छ भन्ने भावना पनि त्यति नभएको, अब आखिर पैसै कमाउने हो, विदेशै जाने हो भन्ने जस्तो सोचले चाहिँ ओतप्रोत भएको जस्तो देखिन्छ।
अनि त्यसपछि म निमावि रामकोटमा 2037 सालमै म चाहिँ त्यो रामकोटमा गएँ।
र अर्को कुरो पार्टीगत हिसाबले पनि मैले चाहिँ अलिकति
र म त्यति बेला म खासै पढ्ने चलन त्यति थिएन।
यसो हेर्दाखेरि अब हाम्रो पालामा हाम्रो चाहिँ त्यो पार्टी सदस्यहरू अथवा वरीय सङ्गठनहरूलाई राम्रो किसिमको स्कुलिङ थियो कि तपाईँको द्वन्द्वात्मक भौतिकवाद र कम्युनिजममा हुनुपर्ने गुण त कमसेकम त्यसो, तर पछिल्लो उसमा मैले चाहिँ अलिक त्यति सैद्धान्तिकतर्फ चाहिँ त्यति चाहिँ र अध्ययनतिर नलागेको हुनाले नै अहिलेको यो चुनावको यस्तो किसिमको गतिविधि होइन, हावै हावामा बिना तपाईँको बिना उम्मेदवार छैन त्यहाँ 20,000 मत हाल्छन् घन्टीमा भनेपछि मान्छेको होइन यो चाहिँ मेन्टालिटी अथवा चाहिँ भनौँ न सोचाइमा पनि अर्कै के त्यो भनौँ न अब भित्र जस्तो के हुन्छ भन्नुहुन्छ भने त्यो सिद्धान्तले लेस भइसक्यो भने त्यसको जुन दिमाग हो, त्यसको रुचि हो, त्यसको दृष्टिकोण स्पष्ट हो भने त्यो कहिले पनि बिग्रन्न कि त्यो मान्छे होइन।
त्यो नन्दबहादुर सभापतिको छोरालाई साथी चाहिएको वीरेन्द्र बुढा भन्ने उहाँ चाहिँ बित्नुभयो होइन। अनि चाहिँ
त्यो मलाई जस्तो उदाहरणको लागि म होइन, मलाई चाहिँ यहाँ के भन्छ भने सदस्य लिनु पऱ्यो सर भन्छन् कि होइन, आउँछन् होइन। मलाई के सदस्य दिनुहुन्छ र तपाईँहरूले होइन?
म त पञ्चायतकालदेखि काम गरेको मान्छे हुँ हजुर होइन। म त ठिक छु नि, बरु अरूलाई बनाउनुहोस् होइन, बरु तपाईँहरूलाई अब के छ सल्लाह सुझाव त्यो माग्नुहोस्, मलाई चाहिँ त्यो पर्दैन क्या। अनि कहाँ होला हेर्नुहोस्, मरेपछि पनि अब कहाँ कहाँ थियो त्यो झन्डा ओह्राउने हुन्छ हजुर, अनि चाहिँ त्यो के अरे त्यो संवेदना हुन्छ, अब कहाँ त्यस्तो त गर्नु भएन भनेर म एकजनालाई सोधेको थिएँ। अनि चाहिँ मैले उहाँलाई उल्ले गिल्ले बनाएको थिएँ। त्यो देखावटी रूपमा हो, कम्युनिजम भनेको देखावटी रूपमा त्यो मरेपछि झन्डा ओह्राउने त्यसको लागि हो। तर के गर्दै हुनुहुन्छ होइन। अब हाम्रो बजारमा पनि मैले अहिले देखिरहन्छु कि, र फेरि मलाई चाहिँ अलि यो पार्टीमा सम्बन्धी सोध्नुहुन्छ भने पार्टीमा कस्तो छ भन्नुहुन्छ भने यो पार्टी चाहिँ यति खुम्चिनुको कारण जति सिद्धान्तनिष्ठ इमान्दार छन् तिनी चाहिँ यो शान्ति उसमा आइसकेपछि यो 64 पछि तिनी ओझेलमा परे कि हेर्नुहोस्, तिनलाई चाहिँ अगाडि ल्याउनुको सट्टा तिनलाई चाहिँ पछाडि धकेल्ने काम भयो। र यो जुन धुपौरेहरू भनौँ न, तिनले चैते भन्नुहुन्छ कि के भन्नु, अवसरवादीहरूको चाहिँ घेरामा नेतृत्व पर्यो। र अब तिनीहरू पो झन् क्रान्तिकारी त तिनीहरू पो भयो कि हेर्नुहोस्, जो खप्ने मान्छेहरू बिचरा होइन साउदी छन् या त भूमिकै पाइनन् होइन। अनि यसले गर्दा पनि हाम्रो चाहिँ अब त्यो मासबेसमा मात्रै त्यो भर पर्ने हुनाले यो गति भयो कि जस्तो मलाई लाग्छ कि। र म थुप्रै मलाई पनि चित्त दुख्छ आफूले होइन, चुनावमा हार्दा पनि होइन। अब अस्ति नै पनि जस्तो निर्मल आचार्य बड्डाले राङकोटे समाजसँग पनि मैले चाहिँ उ गर्ने कि समाजको मलाई अध्यक्ष बनायो हुनाले होइन, भेटघाट होइन, अब चाहिँ त्यो अब गराइयो, तर पनि अब त्यस्तो के। अनि हाम्रो त राङकोटबाट त बसेर सरेका हेर्नुहोस्, उनीहरूको त के भनेपछि यहाँ त म त नावलीमा नामै नभएको धेरै जस्तो त्यस्तो भयो। भने अहिले अब स्थानीय चुनावमा त हेरेला होइन, यस्तो छ परिस्थिति। अब हाम्रो राङकोटमा पनि अब राम्रै होला हुन त, र आगामी दिनहरूमा पनि मैले यसो हेर्दाखेरि जस्तो गएको गाउँपालिकाको चुनावको त्यो नतिजा हेर्ने हो भने त्यति सन्तोषजनक देखिन्न कि त्यता भने होइन, कोसिस त गर्नुपर्ने देखिन्छ होइन। अनि फेरि अब पार्टीलाई अलि सर्वोपरि सम्झिन पनि अलि छोडे कि जस्तो पनि लाग्ने कि होइन, त्यसो भयो हजुर।
अब अन्तिममा तपाईँले जो झोला दिएर भूमिगत बनाएको एकजना सिपाही अब अहिले वडा अध्यक्ष हुनुहुन्छ, त्यसै राङकोटको वडा अध्यक्ष, हाम्रो राङकोटको वडा अध्यक्ष हुनुहुन्छ। राङकोट वडालाई चाहिँ कस्तो बनाउनु पर्छ भन्ने एउटा अभिभावकत्वको हैसियतले हजुरले दिनुपर्ने सुझाव।
ठिक छ, राङकोट अब राम्रै भइरहेछ। अब जस्तो दिल किरणजीले पाउनु राम्रै हो, उहाँ पनि अब पुरानै हो होइन। अब त्यसपछि यी नेतृत्वको विकासमा राङकोट चाहिँ पछि परेकै हो, किनकि त्यसमा चाहिँ कमजोरीपन चाहिँ हाम्रो पनि हो। म अलिकति राजनीतिबाट ब्याक नभएको भए हामी पनि केन्द्रसम्म पुग्थ्यौँ, नपुग्ने कुरा होइन। तर चाहिँ कस्तो भयो भनेपछि अब त्यति बेलाको परिस्थिति अनुसार अब हामी चाहिँ अलिकति ब्याक हुँदाखेरि र पछिल्लो पिँढीलाई अलिकति शिक्षाले पनि असर गर्छ क्या। अब लाग्नु त भयो, तर अब शिक्षा क्षेत्रमा त्यति चाहिँ अलि अगाडि नभएको होइन। अनि त्यसपछि जस्तो सँगसँगै राङ्सीबाट जस्तो जयपुरीजीहरू होइन, तिनी जस्तो पासाङहरू अगाडि बढ्नु त ठिकै हो कि होइन। त्यस्तै हाम्रो त्यो लेभलबाट राङकोटमा यदि हामीले जीवन मैले भनौँ न होइन, अब वेदप्रसादजीले हामीले पनि नछोडेको भए हामी पनि अगाडि बढ्थ्यौँ कि। तर हामी ब्याक हुँदा पछिल्लो पिँढीको जुन स्तर हो त्यो बढ्न अलि टाइम लाग्यो भनौँ न होइन। अथवा होइन जस्तो अब दिलजी पुरानोमा त्यो गनभाहरू पनि पुरानै हुन् कि, उहाँको नाम खास के छ होइन। अनि
गनबार भने अर्जुन
अर्जुन बद्दा पनि पुरानै मान्छे हुन् होइन। अब त्यसपछि उता त्यो मेलभोटे त्यो केशवको बाको नाम के हो भने त्यो त्यति बेला म पहाडी, मैले चाहिँ सुरुमा एसिया मुना बेला म त्यहाँ जान्थेँ होइन, तिनी पनि पुरानै मान्छे हुन् होइन।
पहाडी, ए
अनि त्यसपछि हाम्रो ऋषिजी पनि राम्रै हुन् होइन, अलि अलि पछि हुन्, ऋषिजी पनि राम्रै हुन् होइन। अब यता त्यति बेला अलि भालकोटलाई अलि र कोरलमा हामीले अलि त्यति प्रगति गर्न सकेनौँ। अलि पछिल्लो पिँढीमा अब हाम्रो रोगनजी होइन, सुशीलजी पनि अब आउनुभयो पछि, अब अलिकति ठिकै भयो। र पछि म चाहिँ अब अलि राजनीतिबाट ब्याक भए हुनाले पछिल्लो चाहिँ मैले गतिविधि अलि त्यति मलाई थाहा छैन होइन। पहिले त पनि त्यति अब हामीले साङ्गठनिक रूपमा हामीले अलि अगाडि बढ्न सकेनौँ, यो त मैले स्वीकार्छु त्यति बेला होइन। जस्तो मासबेसमा त हामी पनि कम भएनौँ होइन, अलिकति जनता लेभलमा कसरी चाहिँ त्यो गर्ने भन्ने कुरा त हामी भयौँ, अब दोस्रो पनि भयौँ होइन, अब थपाङपछि। तर साङ्गठिक रूपमा चाहिँ त्यसलाई विकास गरेर त्यसलाई चाहिँ माथि त्यो पार्टीको लेभलमा पुर्याउन सकिएन, त्यही हो।
हस्, धेरै नमस्कार।
हजुर, धन्यवाद।
यहाँले आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद र फेरि अर्को एपिसोडमा भेट हुनेछौँ।
हजुर हजुर।
यहाँहरूलाई पनि धेरै धेरै नमस्कार, धन्यवाद छ।